नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। गण्डकी प्रदेशको आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रममाथि आजदेखि प्रदेशसभामा छलफल सुरु। उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजना यसै वर्ष ठेक्कामा जाने। नेकपा बागलुङको इन्चार्जको जिम्मेवारी कमल घिमिरेलाई एमालेबाट लुम्बिनी प्रदेश सरकारमा सहभागी मन्त्री राजीनामा दिएपछि नयाँ मन्त्रीका लागि गुल्मीका डिलीराज भूषाल सहितका नेता सिफारिस। 26 वर्षमै 3 जनासँग विवाह गरेकी लक्ष्मीले प्रेमीसँग मिलेर जैमनीमा 62 वर्षीय पतिको हत्या गरेको खुल्यो र अख्तियारमा गुल्मीका स्थानीय तहका 100 भन्दा बढी उजुरी लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
एक युनिट रगतले 3 जनासम्मको ज्यान बचाउन सकिन्छ।
प्रत्येक स्वस्थ व्यक्तिले हरेक 3-3 महिनामा रक्तदान गर्न मिल्छ।
45 किलो भन्दा बढी तौल भएका 18 देखि 60 वर्ष उमेर समूहका मानिसले रक्तदान गर्न मिल्छ।
रक्तदानले शरीर स्वस्थ राख्नुका साथै मुटु स्वस्थ राख्न मद्दत पुर्याउँछ।
शल्यक्रियाको क्रममा वा दुर्घटनापछि व्यक्तिको उपचारको लागि रगतको जरुरी हुन्छ।
रक्तदान बाहेक रगतको अर्को कुनै विकल्प छैन।
रक्तदान जीवनदान मात्र होइन, यो त दानहरूमध्येकै ठूलो दान महादान हो।
त्यसैले रक्तदान गरौँ र अरूलाई पनि रक्तदान गर्न प्रेरित गरौँ।
अब सारथी हालचाल विस्तारमा। गण्डकी प्रदेश प्रमुख डिलीराज भट्टद्वारा हिजो प्रस्तुत आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रममाथि आजदेखि प्रदेशसभामा छलफल सुरु भएको छ। छलफलको पहिलो दिन सत्तापक्षका सांसदहरूले यसलाई दूरदर्शी र समृद्धिको मार्गचित्र भन्दै बचाउ गरेका छन् भने विपक्षी सांसदहरूले कार्यान्वयनको स्पष्ट आधार नभएको, नारै नाराले बेरिएको र धरातले यथार्थभन्दा बाहिर रहेको भन्दै आलोचना गरेका छन्। छलफलमा भाग लिँदै काङ्ग्रेस सांसद जीत प्रकाश आले मगरले नीति तथा कार्यक्रमले सङ्घीयताको समस्या समाधान गर्ने उपाय खोजेको र तीन तहका सरकारबीच सहकार्यको कुरा समेट्नु सकारात्मक भएको बताउनुभयो। यद्यपि उहाँले विगतमा नीति तथा बजेटबीच तारतम्यता नमिल्दा लक्ष्य पूरा हुन नसकेको स्मरण गराउँदै यसपटक प्रतिफल दिने योजनामा बजेट केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। एमाले सांसद निर्मला थापाले कृषि आधुनिकीकरण, पर्यटन र उद्यमशीलतालाई जोड दिनु राम्रै पक्ष भएको भन्दै अवस्थामा बताउँदै बन्द अवस्थामा रहेका भिरकुटी कागज उद्योग र गोरखकाली रबर उद्योग सञ्चालनका लागि केन्द्र सरकारसँग समन्वय गर्ने तथा घरेलु मदिरा र गाँजा खेतीलाई प्रोत्साहन गर्ने योजना स्वागतयोग्य रहेको उल्लेख गर्नुभयो। प्रतिपक्षी दलका सांसदहरूले भने नीति तथा कार्यक्रम ठोस योजना बिनाको शब्दको पुलिन्दा मात्रै भएको टिप्पणी गरेका छन्। नेकपाका सांसद कुसुम बुढा पुनले 104 बुँदाको नीति तथा कार्यक्रममा 27वटा नारा राखेर अल्मलाउन खोजिएको आरोप लगाउनुभयो। त्यस्तै राप्रपा सांसद बिन्दु पौडेलले आकर्षक शब्दको सङ्गालोले मात्रै जनताको दैनिक सङ्कट टार्न नसक्ने बताउनुभयो। सांसद हरिबहादुर भण्डारीले रिटर्न टु भिलेज जस्ता कार्यक्रम आशा लाग्दा भए पनि नाराका कारण प्राथमिकताहरू हराउन नहुने औँलाउँदै अशोक कुमार श्रेष्ठले प्रोजेक्ट बैङ्कलाई कार्यान्वयनमा लैजान सजिलो नभएको धारणा राख्नुभयो। सरकारले बहुप्रतीक्षित बागलुङको उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजना सहित 5 जलविद्युत आयोजनाहरूलाई ठेक्कामा लैजाने भएको छ। सरकारले आगामी आर्थिक वर्ष 83-84 को लागि ल्याएको बजेट वक्तव्यमा बागलुङको उत्तरगंगा जलाशययुक्त 828 मेगावाट परियोजना ठेक्कामा लैजाने उल्लेख गरेको छ। सरकारले 21 खर्ब 24 अर्ब बजेट सार्वजनिक गर्दा ऊर्जा उत्पादन, प्रसारण र वितरण लाइन निर्माणका लागि 85 अर्ब 54 करोड विनियोजन गरेको अर्थमन्त्री स्वर्णिम वाग्लेले जानकारी दिनुभयो। अर्थमन्त्री वाग्लेले शुक्रबार सार्वजनिक गरेको बजेट वक्तव्यमा नेपालकै सस्तो नमुना जलविद्युत आयोजनाको रूपमा चर्चा कमाएको 828 मेगावाटको उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजनासहित 5वटा ठूला जलविद्युत आयोजनाहरूको बजेट व्यवस्थापन सहित ठेक्कामा लैजाने बताउनु भएको हो। सरकारले 828 मेगावाटको उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजना सहित 1061 मेगावाटको माथिल्लो अरुण, 210 मेगावाटको चैनपुर सेती, 99 मेगावाटको तामाकोशी 5 र 77 मेगावाटको घुन्सा खोला आयोजनाको वित्तीय व्यवस्थापन गरी ठेक्का प्रक्रिया सुरु गर्ने बताएको छ।
417 मेगावाटको नलगाड, 490 मेगावाटको अरुण 4 र 281 मेगावाटको नौमुरे आयोजनाको अध्ययन प्रक्रिया अगाडि बढाइने अर्थमन्त्री वाग्लेले बताउनुभयो। कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता समेतको लगानीमा 439 मेगावाटको बेतन कर्णाली जलविद्युत आयोजना निर्माणका लागि ठेक्का प्रक्रिया सुरु गर्ने अर्थमन्त्री वाग्लेले जानकारी दिनुभएको छ। उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत भइसकेको छ। 22 वर्ष अगाडिदेखि चर्चामा रहेको आयोजनाको EIEA प्रतिवेदन वन तथा वातावरण मन्त्रालयले 2080 सालमा स्वीकृत गरेको हो। बागलुङमा निर्माण अगाडि बढेको आयोजना विक्रमसम्म 2061 सालदेखि चर्चामा छ। उक्त आयोजना नेपाल विद्युत प्राधिकरणको सहायक उत्तरगंगा हाइड्रो पावर कम्पनी लिमिटेडले अगाडि बढाउँदै आएको थियो। 26 वर्षको उमेरमै तीनवटा विवाह गरेकी युवतीले 38 वर्षीय प्रेमीसँग मिलेर 62 वर्षका पतिको हत्या गरेको खुलेको छ। ज्यामी काम गरेर गुजारा चलाउने क्रममा फरक फरक पुरुषसँग निकट भएकी 26 वर्षीय लक्ष्मी नेपालीले 38 वर्षीय प्रेमी राम आकाश विश्वकर्मासँग मिलेर 63 वर्षीय पति देवबहादुर सार्कीको हत्या गरेको खुलेको हो। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख एसपी फणिन्द्र प्रसाईका अनुसार वृद्ध अवस्थामा पति देवबहादुरसँग झैझगडाका क्रममा उनी मारिएका हुन्। एक भ्यू टावर निर्माण गर्ने साइटमा काम गर्न जाने क्रममा सँगै काम गर्ने राम आकाशसँग लक्ष्मीको हिमसिम बढेकोमा देवबहादुरले आपत्ति जनाउँदै आएका थिए। लमजुङका देवबहादुरले तनहुँ म्याग्दी 7 पहरेकी लक्ष्मीसँग केही वर्ष अगाडि दाम्पत्य जीवन सुरु गरेका थिए, तर उनीहरू पति पत्नी हुन् भन्ने कुनै कागजी प्रमाण भने नभएको एसपी प्रसाईले बताउनुभयो। देवबहादुर र लक्ष्मीको उमेरमा धेरै अन्तर भएका कारण पनि उनीहरूको कुरा नमिलेको बताइएको छ। गत सोमबार उनीहरू जैमनीको काम गर्ने एउटा साइटमा जाने क्रममा उकालो चढेपछि एउटा प्रतीक्षालयमा थकाइ मार्दै थिए। देवबहादुरले राम आकाशलाई देखाएर लक्ष्मीलाई गाली गर्दै भनेका थिए, त्योसँग के गरिस्, किन लागिस्? लक्ष्मीलाई गाली गरेको सुनेर राम आकाशले देवबहादुरलाई सुरुमा मुक्का हाने, एकैछिनमा लक्ष्मीले ढुङ्गाले टिपेर हानिन्। उनीहरूसँग काम गर्न हिँडेका आसपुरे कामीले पनि देवबहादुरमाथि ढुङ्गा प्रहार गरे। आक्रमणबाट देवबहादुर अचेत भएपछि आफ्ना सबै सामान बोकेर लक्ष्मी, राम आकाश र आसपुरे पर्वततिर भाग्न हिँडेका थिए। तर हस्याङ प्यासाङ गर्दै भागिराखेको देखेपछि चेक पोइन्टमा रहेका प्रहरीले उनीहरूलाई रोक्यो। चेक जाँचका क्रममा उनीहरूको लुगामा रगत लतपतिएको भेटिएपछि उनीहरूलाई नियन्त्रणमा लिएको थियो। एसपी प्रसाईका अनुसार उनीहरूले भनाभनका क्रममा ढुङ्गा हानेको र अचेत भएको स्वीकारेका छन्। लक्ष्मीले देवबहादुरभन्दा पहिला अन्य दुईजनासँग विवाह गरेको र उनीहरूबाट सन्तान पनि जन्मिएको खुलेको प्रहरीले जनाएको छ। लामो समयदेखि सङ्गठनात्मक एकीकरण प्रक्रियामा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले बागलुङसहित देशभर जिल्ला तहको जिम्मेवारी बाँडफाँड गरेको छ। कार्यविभाजन अनुसार बागलुङ जिल्ला इन्चार्जको जिम्मेवारी कमल घिमिरेले पाउनु भएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका 1.5 दर्जनभन्दा बढी वामपन्थी शक्ति मिलेर बनेको नेकपाले लामो समयपछि जिल्ला नेतृत्वको जिम्मेवारीमा टुङ्गो लगाएको हो। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालद्वारा जारी कार्यविभाजन अनुसार बागलुङको सह इन्चार्जमा फमलाल न्युरे र ज्ञामनाथ गैरे अनिल चयन हुनुभएको छ। यस्तै जिल्ला संयोजकको जिम्मेवारी प्रकाश घर्तीले पाउँदा सहसंयोजकमा पिङ्गल गौतम चयन हुनुभएको छ। कार्यविभाजनले पार्टीभित्र पूर्व घटकबीच सन्तुलन मिलाउने प्रयास गरिएको देखिएको छ। पार्टी एकीकरण पछाडि लामो समयसम्म जिल्ला तहमा नेतृत्व र जिम्मेवारी टुङ्गो नलागेको अवस्थामा गरिएको यो निर्णयलाई सङ्गठन विस्तार र गतिविधि सञ्चालनका दृष्टिले महत्त्वपूर्ण रूपमा हेरिएको छ। पार्टीले जिल्ला तहमा जिम्मेवारी बाँडफाँडसँगै स्थानीय सङ्गठन सुदृढीकरण, सदस्यता व्यवस्थापन, राजनीतिक प्रशिक्षण तथा जनसङ्गठन विस्तारलाई प्राथमिकतामा राख्ने सङ्केत गरेको नेताहरूको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चालु आर्थिक वर्ष 82-83 को अहिलेसम्म गुल्मीका स्थानीय तहका 100 भन्दा बढी उजुरी कायम भएको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलमा जिल्लाका 2 नगरपालिका र 10 गाउँपालिकाका गरी 12 स्थानीय तहका 107 उजुरी कायम रहेको तथ्याङ्क उल्लेख छ। उक्त उजुरी भ्रष्टाचार, अनियमितता, प्रशासनिक ढिलासुस्ती लगायतका विभिन्न विषयसँग सम्बन्धित रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलका सूचना अधिकारी कमला घिमिरेले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्ष 82-83 को हालसम्म उक्त कार्यालयमा परेका उजुरीहरू विभिन्न माध्यमबाट प्राप्त भएका हुन्। सूचना अधिकारी घिमिरेका अनुसार अहिलेसम्म कायम भएका उजुरीमध्ये छानबिन तथा अनुसन्धानबाट 59 फर्चुट भएका छन् भने 38 उजुरी फर्चुट हुन बाँकी छन्।
आयोगमा प्राप्त उजुरीमध्ये विभिन्न निकायमा कारबाही लेखी पठाउनुको साथै सुझावसहितका कार्यान्वयनका लागि लेखी पठाइएको उहाँले बताउनुभयो। यस अवधिमा सबैभन्दा बढी उजुरी रेसुङ्गा नगरपालिकाको कायम भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलमा रेसुङ्गा नगरपालिकाको 26 उजुरी कायम रहेको छ, जसमध्ये 10 उजुरी फर्चुट भएका छन्। 16 उजुरी फर्चुट हुन बाँकी रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। मुसिकोट नगरपालिकाको 17 उजुरी कायम रहेको थियो, जसमध्ये 12 उजुरी फर्चुट भएका छन्, 5 उजुरी फर्चुट हुन बाँकी छ भने सबैभन्दा कम चन्द्रकोट गाउँपालिकाको 3 उजुरी रहेकोमा सबै फर्चुट भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्ष 81-82मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कायम रहेका गुल्मीका कुल 143 उजुरीमध्ये 121 उजुरी फर्चुट भएका थिए। 22 उजुरीको जिम्मेवारी सरेको तथ्याङ्कमा उल्लेख छ। सारथी हालचालमा तमानखोलाको लामेलामा स्याउ खेती गर्दै पालिका, धुरपाटनमा आलु महोत्सव गरिने लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
बच्चा जन्मेको एक घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। सारथी हालचालमा यतिन्जेल हामीले गण्डकीको नीति तथा कार्यक्रममाथि आजदेखि छलफल सुरु। उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजना यसै वर्ष ठेक्कामा जाने, लक्ष्मीले प्रेमीसँग मिलेर जैमनीमा 62 वर्षीय पतिको हत्या गरेको खुल्यो। अख्तियारमा गुल्मीका स्थानीय तहका 100 भन्दा बढी उजुरी लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। जनै पूर्णिमाको अवसरमा बागलुङको धुरपाटनमा प्रथम धुरपाटन आलु महोत्सव तथा अर्ग्यानिक फुड फेस्टिभल गरिने भएको छ। धुरपाटन क्षेत्रमा उत्पादन हुने प्रसिद्ध आलु तथा अन्य अर्ग्यानिक कृषि उत्पादनहरूको प्रवर्धन गर्ने उद्देश्यले प्रथम धुरपाटन आलु महोत्सव तथा अर्ग्यानिक फुड फेस्टिभल गर्न लागि धुरपाटन नगरपालिकाका कार्यवाहक नगर प्रमुख कल्याण कायतले बताउनु भएको छ। महोत्सव धुरपाटन एयरपोर्ट प्राङ्गणमा गरिने उल्लेख छ। महोत्सव मार्फत कृषि, पर्यटन र खेलकुद क्षेत्रको विकासलाई गति दिनुका साथै स्थानीय कला, संस्कृति, परम्परा तथा मौलिक पहिचानको संरक्षण र प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। स्थानीय व्यापार, व्यवसाय र उद्यमशीलतालाई प्रोत्साहन गर्दै आर्थिक गतिविधि विस्तार गर्न महोत्सव महत्त्वपूर्ण माध्यम बनेको उहाँको अपेक्षा छ। महोत्सव भदौको दोस्रो हप्ता सञ्चालन हुनेछ। विशेष गरी धुरपाटन र बुकीपाटन क्षेत्रमा उत्पादन हुने अर्ग्यानिक कृषि उपजको प्रवर्धन, कृषि पर्यटन तथा खेलकुद क्षेत्रको एकीकृत विकास, स्थानीय कला, संस्कृति, वेशभूषा र परम्पराको संरक्षण तथा प्रवर्धन, स्थानीय उत्पादनलाई स्तरीय तथा अन्तर्राष्ट्रिय बजारसँग जोड्न पहल गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको कार्यवाहक नगर प्रमुख कायतले बताउनुभयो। उहाँले निजी क्षेत्रका सफल उद्योगी तथा लगानीकर्ताहरूलाई अवलोकन, अनुसन्धान र लगानीका अवसरहरू सिर्जना गर्ने वातावरण निर्माण गर्ने बताउँदै अवलोकनका लागि आमन्त्रण गरिएको बताउनुभयो। धुरपाटन आलु उत्पादनमा प्रख्यात छ। समुद्री सतहदेखि 1800 देखि 2700 मिटर उचाइमा उत्पादन हुने आलु निकै स्वादिलो र अर्ग्यानिक मानिन्छ। कृषि उत्पादन बढाउने र सोही स्थानमा पर्यटक भित्राउने लक्ष्यले तमानखोला गाउँपालिकाले सार्वजनिक स्थलमा स्याउ खेती प्रवर्धन कार्यक्रम ल्याएको छ। यो कार्यक्रम अन्तर्गत पहिलो चरणमा 1500 स्याउका बिरुवा रोपिएको छ। तमानखोला गाउँपालिका वडा नम्बर 4 को सुले सामुदायिक वनको गोदीमा 300 र सिदेनी सामुदायिक वनको बेहेलीमा 1200 बिरुवा रोपिएको हो। गत वर्ष रोपिएका बिरुवा अहिले हुर्किसकेका छन्। तीन स्थानमा गाउँपालिकाले लगानी गरेको छ भने वडा कार्यालयले व्यवस्थापन गरिराखेको वडा अध्यक्ष छप्रसाद श्रीपालीले बताउनु भएको छ। मुस्ताङबाट ल्याइएको गोल्डेन स्याउका बिरुवा रोपिएपछि नियमित गोडमेल मलजलको काम भइराखेको हो। सार्वजनिक पाखोमा अनावश्यक झाडी तथा अनुत्पादक झार उम्रेमा झाड फाँडेर झन्डै 7 लाख खर्चेर यो काम गरिएको हो। गोदी 2500 मिटरको उचाइमा छ भने बहेली 3500 मिटरको उचाइमा छ। पहिलो चरणमा 20 रोपनीमा लगाइएको र स्याउको उत्पादन राम्रो भएमा सयौं क्षेत्रफलमा लगाउन सकिने पालिकाको योजना छ। पालिकाले कार्यविधि बनाएर पहिलो चरणमा सामुदायिक जमिनमा खेती गरेको हो। गाउँपालिकाले खेती गरेको भए पनि उत्पादन पछाडिको आय आर्जन स्थानीय समुदायले नै पाउनेछन्।
गाउँपालिकाले कृषि उत्पादन र पर्यटनलाई नै समृद्धिको आधार बनाएको छ। त्यहाँको लामेला, तमानगाउँ, मुठाचोर, खोलसेवाङ, स्याउला र नर्जाखानीमा समेत आलु लगाइएको छ। सोले डाँडा, बरहाताल, भित्रीवन र बहेलीमा स्याउ खेती विस्तार गर्ने योजना बनेको छ। कृषि प्राविधिक विधान वाग्ले यो क्षेत्रमा स्याउको उत्पादन राम्रो लिन सकिने बताउनुभयो। 5 वर्षमा फल्ने स्याउका बोट अहिले नै राम्रो बनिसकेकोले छिट्टै फल्न सक्ने उहाँले बताउनुभयो। ती बिरुवाको रेखदेख र औषधि उपचारका लागि कृषि शाखाले पनि नियमित अनुगमन गरिराखेको छ। तमान खोलाले पर्यटक आकर्षित गर्नका लागि 2600 मिटरको उचाइमा रहेको सोले डाँडामा पनि आकर्षक संरचना बनाएको छ। घुम्नका लागि आउने पर्यटकहरूलाई पनि त्यहाँको स्याउबारीमा लैजाने लक्ष्य गाउँपालिकाको छ। परम्परागत रूपमा पनि लामेलामा केही स्याउका बोट छन्। स्थानीय जातका ती बोटमा भने राम्रो फल लाग्न छाडेको छ। गोल्डेन स्याउको उत्पादन भने राम्रो लिन सकिने कृषि प्राविधिकहरूको भनाइरहेको छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको आयोजनामा बागलुङमा क्रियाशील सञ्चारकर्मीहरूका लागि स्वास्थ्य प्रवर्धन सम्बन्धी सञ्चार तथा पैरवी र स्वास्थ्य प्रवर्धन कार्यक्रम तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। आज भएको कार्यक्रममा बागलुङका क्रियाशील पत्रकारहरूका लागि आरोग्यताका लागि विभिन्न जानकारी दिएको थियो। कार्यक्रममा गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयका डाक्टर रमेश कुमार केसीले स्वास्थ्य जीवनका लागि तनाव व्यवस्थापन, जनस्वास्थ्य र स्वास्थ्य रहने सूत्रबारे जानकारी दिँदै पत्रकारहरूका लागि योग ध्यानबारे सिकाउनु भएको थियो। कार्यक्रममा बुर्तिबाङ अस्पतालका डाक्टर अविनाश पोखरेलले दादुरा रोगको प्रकोप व्यवस्थापनबारे जानकारी गराउनु भएको थियो। साथै महामारी र प्रकोपजन्य रोगको बेला सञ्चार क्षेत्रले खेल्नुपर्ने भूमिकाबारे जानकारी गराउनु भएको थियो। उहाँले गत फागुनमा धुरपाटनमा दादुरा फैलिएको बेला सचेतनापूर्ण काम गरेर नियन्त्रणमा लिन सकेको उदाहरण समेत प्रस्तुत गर्नुभएको थियो। र नेकपा एमालेबाट लुम्बिनी प्रदेश सरकारमा सहभागी 4 मन्त्रीले राजीनामा दिएपछि पार्टीले नयाँ मन्त्री सिफारिस गरेको छ। एमाले स्रोतका अनुसार नयाँ मन्त्रीका लागि गुल्मीका डिलीराज भूषाल, अर्घाखाँचीका रामजी घिमिरे, रूपन्देहीका तुलसी प्रसाद चौधरी र बाँकेका रत्न खत्री सिफारिस हुनुभएको छ। यसअगाडि खत्रीले सामाजिक विकास मन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको छ भने भूषाल, घिमिरे र चौधरी मन्त्रीका लागि नयाँ अनुहार हुनुहुन्छ। एमाले दोस्रो पटक प्रदेशसभामा निर्वाचित भएर पनि मन्त्री बन्ने अवसर नपाएका सांसदहरूलाई प्राथमिकतामा राखेको एमालेका एक प्रदेशसभाले बताउनु भएको छ। काङ्ग्रेससँगको सत्ता साझेदारी तथा सरकार पुनर्गठनको विषयमा लामो समयदेखि छलफल भइराखेका बेला एमाले आफ्ना मन्त्रीहरू परिवर्तन गरेको हो। यसअगाडि जेठको पहिलो सातामै मन्त्री हेरफेरको प्रयास भए पनि काङ्ग्रेस संसदीय दलले मुख्यमन्त्री सहित एकैपटक सरकार पुनर्गठन गर्नुपर्ने अडान लिएपछि प्रक्रिया केही समय रोकिएको थियो। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। गण्डकी प्रदेशको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममाथि आजदेखि प्रदेश सभामा छलफल सुरु। उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजना यसै वर्ष ठेक्कामा जाने। नेकपा बागलुङको इन्चार्जको जिम्मेवारी कमल घिमिरेलाई एमालेबाट लुम्बिनी प्रदेश सरकारमा सहभागी मन्त्रीले राजीनामा दिएपछि नयाँ मन्त्रीका लागि गुल्मीका डिलीराज भूषाल सहितका नेता सिफारिस। 26 वर्षमै 3 जनासँग विवाह गरेकी लक्ष्मीले प्रेमीसँग मिलेर जैमनीमा 62 वर्षीय पतिको हत्या गरेको खुल्यो र अख्तियारमा गुल्मीका स्थानीय तहका 100 भन्दा बढी उजुरी लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवश्य रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। गर्मीयामको समय छ, प्रशस्त मात्रामा पानी पिउनुहोला। नमस्कार।